यस कार्यक्रमका साथमा SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu, Vision and Value Overseas Private Limited, Samakhusi Town Planning, Kathmandu,
Lucky HR Solution प्राली, Jawalakhel, Lalitpur,
Capital Recruitment Service प्राली, Vasundhara, Kathmandu,
Sagun Overseas Services प्राली,
Middle East Manpower प्राली, Kupondole, Lalitpur, Koshi International Services प्राली, Bishalnagar, Kathmandu,
Osho Recruiting Agency प्राली, पुरानो बानेश्वर, काठमाडौँ।
नमस्ते दर्शकवृन्द, कार्यक्रम युवा र रोजगारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। विगत लामो समयदेखि प्रसारण हुँदै आइरहेको यस कार्यक्रममा हामीहरूले युवा अनि रोजगारसँग सरोकार राख्ने विविध विषयवस्तुहरूलाई मुख्य रूपमा उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि युवा अनि रोजगारसँग सरोकार राखेका विविध पक्षहरूलाई तपाईँको टेलिभिजन सेट अगाडि लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। विगत 10 वर्ष अगाडि स्थापना भएको स्वास्थ्य व्यवसायी महासङ्घले यसपटक आफ्नो 10औं वार्षिक उत्सव सम्पन्न गरेको छ। 10औं वार्षिक उत्सवमा महासङ्घले के के कार्य गर्यो, एक सामग्री यसैसँग सम्बन्धित रहेको छ। नेपाल स्वास्थ्य व्यवसायी महासङ्घको 10औं वार्षिक साधारण सभा गत बिहिबार राजधानीमा सम्पन्न भएको छ। सो साधारण सभामा बोल्दै नेपाली काङ्ग्रेसका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूको स्वास्थ्य परीक्षण गर्ने कुरा अत्यन्त महत्त्वपूर्ण भएको हुँदा हेलचक्राइ नगर्न स्वास्थ्य व्यवसायीहरूलाई आग्रह गरे।
यहाँबाट पठाएका कामदारहरू फर्किन नपरोस्, त्यो इन्स्योर गर्नु पर्यो। त्यस्तै चाहिँ यहाँबाट स्वास्थ्यको कारणले फर्किन नपरोस्, अथवा यहाँबाट पठाएका कामदार अर्कोतर्फ नपरोस्।
सोही कार्यक्रममा बोल्दै श्रम तथा रोजगार राज्य मन्त्री टेकबहादुर गुरुङले वैदेशिक रोजगारीमा देखा परेका समस्याहरूको मूल कारण स्वास्थ्य परीक्षणमा लापरवाही, अभिमुखीकरणको नक्कली प्रमाणपत्र र म्यानपावर कम्पनीले कामदारबाट मनपरी असुली गर्ने शुल्क रहेको बताए।
स्वास्थ्य परीक्षणमा गरिएको लापरवाही र अभिमुखीकरण तालिमको नाममा गरिएको गैर जिम्मेवारीपन र मेनपावर व्यवसायद्वारा मन लागि रकम असुल गर्ने कार्य मुख्य हुन्।
उनले मन्त्रालयले वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित गर्न अनुगमनलाई तीव्रता दिएको समेत जानकारी दिए।
गलत स्वास्थ्य परीक्षण र अभिमुखीकरण तालिमको नाममा प्रमाणपत्र बिक्री गर्ने कार्यको अर्को समस्याको रूपमा देखा परेको छ। यसलाई न्यूनीकरण गर्न स्वास्थ्य परीक्षणको गुणस्तरीय विश्वसनीयतालाई कडाइको साथ अनुगमन गरिने र अभिमुखीकरण तालिमको सन्दर्भमा समेत कडाइको साथ अनुगमन गर्ने अभियानको पनि सुरुवात भइसकेको छ। यी तिनैवटा समस्याको मुख्य जिम्मेवार पक्ष भनेको मेनपावर व्यवसाय नै हो।
कार्यक्रममा बोल्दै नेकपा एमालेका सचिव योगेश भट्टराईले वैदेशिक रोजगार यतिबेला नेपालीहरूको अनिवार्य बाध्यता रहेको बताउँदै यसलाई व्यवस्थित गर्न यससँग सरोकार राख्ने सबैले ध्यान दिनुपर्नेमा जोड दिए।
यो क्षेत्र नेपालको अर्थतन्त्रको आजको हिसाबले भन्ने हो भने एउटा जबरजस्त खम्बा हो। त्यति महत्त्वपूर्ण हिस्सा ओगटेको यो वैदेशिक रोजगार क्षेत्रमध्येको यो व्यवसाय, खास गरी स्वास्थ्य व्यवसायीहरूको यो सङ्गठन जसले यो क्षेत्रमा महत्त्वपूर्ण काम गर्दै आएको छ, अझै पनि त्यसभित्र कतिपय समस्याहरू होला, ती समस्यालाई हल गर्दै तपाईँहरू अगाडि बढ्न सक्नुहोस्, म शुभकामना दिन चाहन्छु। विदेशी भूमिमा काम गर्न पठाउने एउटा माध्यम भएको हुनाले कमसेकम पनि नेपालीको नाताले, नेपालीको भातृत्वको नाताले त्यो युवामाथि अनावश्यक दुःख दिने काम हाम्रा कुनै पनि वैदेशिक रोजगारका क्षेत्रका सङ्घ सङ्गठनले नगरून् भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
सोही कार्यक्रममा बोल्दै फोरम लोकतान्त्रिकका उपाध्यक्ष जितेन्द्र नारायण देव, नेपाली काङ्ग्रेसका सभासद भरत खड्का लगायतले वैदेशिक रोजगारीको क्षेत्रमा स्वास्थ्य परीक्षण अत्यन्त संवेदनशील भएको हुँदा यसमा हेलचक्राइ नगर्न सरकारवालाहरूलाई सुझाए।
वैदेशिक रोजगारमा जाने श्रमिक वर्गहरूको स्वास्थ्य परीक्षण गर्दाखेरि ठिक ढङ्गले स्वास्थ्य परीक्षण भएन, गलत ढङ्गले भयो, काल्पनिक रूपमा भयो भने गएको श्रमिक फिर्ता आउन सक्छ, धोका पाउन सक्छ, जसको घरखेत पनि हुन सक्छ, त्यो मर्कामा पर्न सक्छ। त्यसैले मलाई के लाग्छ मेरो बुझाइमा कि स्वास्थ्य क्षेत्रमा वैदेशिक रोजगारमा जाने व्यक्तिको एउटा भरपर्दो, सुरक्षित र व्यवस्थित तरिकाको स्वास्थ्य परीक्षण हुनुपर्छ।
सम्पूर्ण लेबर फोर्स जुन 4.5 देखि 5.5 लाखको हाराहारीमा नेपाली श्रम बजारमा आउँछन्, उनीहरूलाई नेपालभित्र रोजगारी हामीले दिन नसक्ने अवस्था भएको हुनाले वर्षौँ प्रत्येक दिन प्रत्येक महिना विदेशमा नेपाली युवा बेरोजगारहरू, त्यसमा पनि एउटा नेपाली समाजको अत्यन्त विकर सेक्सन, इकोनोमिकली अत्यन्त विकर सेक्सनका खेत बेचेर, बाख्रा बेचेर, गाई भैँसी बेचेर, जमिदार र सामन्तहरूसँग ऋण लिएर त्यस्ता परिवारका हाम्रा होनहार युवाहरू आज अत्यन्त दुःख कष्ट सहेर विदेशमा काम गरिराख्नु परेको अवस्था छ।
कार्यक्रममा बोल्दै वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकालले वैदेशिक रोजगार व्यवसायीहरूले स्वास्थ्य परीक्षण र अभिमुखीकरण तालिम गर्ने सवालमा कसैसँग पनि कमिसन नमागेको, बरु वैदेशिक रोजगार व्यवसायीलाई नै कमिसन दिन्छौँ भन्दै स्वास्थ्य र अभिमुखीकरण व्यवसायीहरू आउने गरेको बताए।
अब तपाईँहरू आफैले चाहिँ अरूलाई बिगार्ने काम चाहिँ नगर्नुहोस्। मार्केटिङका नाममा मगा पठाइदिनुहोस्, अब तपाईँ अरूले म तपाईँहरूलाई कमिसन दिन्छु भन्ने जस्तो हिसाबले मार्केटिङ गरेर नहिँड्नुहोस्। तपाईँहरू आफ्नो सरकारले दिएको परिधिभित्र रहेर अडान लिएर बस्नुहोस्, अनि भोलि तपाईँहरूको काम हुँदै गर्छ। वैदेशिक रोजगार व्यवसायीले जुन गर्ने काम उनीहरूको, हामीले गर्ने काम हामी गर्दै जान्छौँ। त्यो कोही कसैको दबाबमा पर्नुपर्ने आवश्यकतै छैन।
उनले सरकारले लागू गर्न खोजेको फ्री भिजा फ्री टिकट कार्यान्वयनको सवालमा सरकार लचिलो हुन नसकेकोले अप्ठ्यारो परेको समेत जानकारी गराए।
नेपाली युवाहरूलाई चाहिँ फ्री भिसा फ्री टिकट अथवा निःशुल्क रूपमा विदेश पठाउने भन्ने अत्यन्त नारामा साह्रै राम्रो र हामी सबैले चाहेको पनि त्यही हो। नेपालीहरू पैसा तिरेर चाहिँ विदेश जान नपरोस्, निःशुल्क रूपमा जान पाउन् भन्ने। तर अहिले तत्कालीन अवस्थामा यो कतिको प्रभावकारी हुन्छ, नेपालीहरूलाई निःशुल्क रूपमै पठाउँछु भन्दै गर्दाखेरि नेपालीले पाउने जुन रोजगारीका अवसरहरू ती सबै बन्द भएर अन्यत्रतिर गएर झन् यो बेरोजगारीको अवस्था चाहिँ अझ भयावह अवस्थामा उब्जिने हो कि भन्ने खालि शङ्काका कारणले यसलाई परिष्कृत रूपमा, व्यवस्थित रूपमा र सम्बन्धित मुलुकसँग छलफल गरेर गृहकार्य गरेर यसलाई चाहिँ लागू गरौँ भन्ने वैदेशिक रोजगार व्यवसायी सङ्घको अथवा सम्पूर्ण वैदेशिक रोजगार व्यवसायीहरूको आग्रह मात्रै हो। श्रम तथा रोजगार मन्त्रालयले अलि गम्भीरतापूर्वक नलिएको हामीले महसुस गरेका छौँ।
सोही कार्यक्रममा बोल्दै वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यकारी निर्देशक रघुराज काफ्लेले वैदेशिक रोजगारीका समस्या हल गर्न सङ्घको अध्यक्षको नेतृत्वमा सरोकारवालाहरूको समिति गठन गर्न सुझाए।
कि यहाँहरूका बीचमा प्रतिस्पर्धा होइन, सहकार्य र समन्वयको आवश्यकता छ र वैदेशिक रोजगार व्यवसायी सङ्घले स्वास्थ्य व्यवसायी महासङ्घ र अभिमुखीकरण तालिम प्रदायक संस्थाहरूको महासङ्घलाई एकीकृत गरिकन यहाँहरूको एउटा नेतृत्व निर्माण होस्, स्टेरिङ कमिटी निर्माण होस्, जसले गर्दाखेरि यस क्षेत्रमा देखिएका जे जति समस्याहरू छन् त्यो समस्याको सम्बोधन गर्न सकियोस्।
कार्यक्रममा बोल्दै वैदेशिक रोजगार अभिमुखीकरण व्यवसायी महासङ्घका अध्यक्ष पूर्णबहादुर मल्लले म्यानपावर व्यवसायीले स्वास्थ्य संस्था र अभिमुखीकरण व्यवसायीसँग कमिसन माग्ने गरेको बताउँदै कमिसन तन्त्र नरोकिएसम्म वैदेशिक रोजगारीको क्षेत्र व्यवस्थित नहुने ठोकुवा गरे।
अस्वस्थ प्रतिस्पर्धा छ, मेडिकल व्यवसायमा होस्, मेनपावर व्यवसायमा होस् अथवा स्वास्थ्य ओरिएन्टेसन महासङ्घ ओरिएन्टेसन व्यवसायमा होस्। किन भन्दा हामी एकतर्फी भन्दा तपाईँको जाने कामदारप्रति इमान्दार छौँ, जाने कामदारप्रति वफादार छौँ भनेर भन्छौँ। तर यो भनिरहँदा सबैले आफ्नो तर्फबाट आफ्नो भूमिका निर्वाह गर्न सक्यौँ कि सकेनौँ, यो कुरा उजागर हुन जरुरी छ। आज एउटा तालिम संस्थामा जाने कामदारहरू पढ्न आइरहँदा अथवा जाने मेडिकल गर्ने मेडिकल संस्थामा जाने कामदारहरू मेडिकल गर्न आइरहँदा अब एउटाले मेडिकल गरेर गयो अथवा एउटाले अभिमुखीकरण तालिम लिएर गयो, त्यसपछि फेरि फोन आउँछ मेरो कमिसन छ कि छैन भनेर। कमिसनवाद हटाउन आजको आवश्यकता हो कि होइन? जाने कामदारले हामी सही सूचना दिने भन्ने, अनि सही सूचना दिएर पनि पछाडि फेरि मलाई तपाईँले यति कमिसन दिनुहुन्छ भने तपाईँको तालिम संस्थामा जाने कामदारहरू आउँछन्, होइन भने अर्कोलाई दिन्छु भनेर भन्ने। यो हामी मेनपावर व्यवसायको कहिलेसम्म हामीले खेपिरहने?
दशौं वार्षिक उत्सव समारोहमा बोल्दै नेपाल स्वास्थ्य व्यवसायी महासङ्घका अध्यक्ष कैलाश खड्काले महासंघलाई सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा स्वास्थ्य परीक्षण थप व्यवस्थित हुने प्रतिबद्धता व्यक्त गरे।
जति पनि मसमा यसमा दृश्य अदृश्य रूपमा यो कार्यक्रमलाई भव्य रूपमा सफलतापूर्वक साथ चाहिँ नि सम्पन्न गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण उपस्थित स्वास्थ्य व्यवसायी मित्रहरू, सम्पूर्ण चाहिँ जान अन्जान मित्रहरूलाई महासङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि धन्यवाद।
10औं वार्षिक उत्सवको अवसर पारेर वैदेशिक रोजगारीको स्वास्थ्य परीक्षणको क्षेत्रलाई व्यवस्थित मर्यादित बनाउन लागि परेका सञ्चारकर्मी र अन्य व्यक्तिलाई सम्मान प्रदान गरेको थियो। यसरी सम्मानित हुनेहरूमा सञ्चारकर्मीतर्फ वैदेशिक रोजगार पत्रकार समाजका अध्यक्ष एवं युवा र रोजगार कार्यक्रमका निर्माता निरञ्जन गेवाली, नयाँ पत्रिकाका सुभाष नेउपाने लगायत थिए। त्यसैगरी स्वास्थ्य संस्थाका तर्फबाट उत्कृष्ट हुनेमा नेपोलियन हेल्थ केयर र सुधा पोलिक्लिनिकलाई सम्मान गरिएको थियो। सोही कार्यक्रममा उत्कृष्ट कर्मचारीका रूपमा महासंघमा कामु प्रशासकीय अधिकृत रविन्द्र केसी र वरिष्ठ कार्यालय सहायक दिनेश महर्जनलाई पनि सम्मान गरिएको थियो। यसका अतिरिक्त महासंघमा आबद्ध रहेका सदस्यहरूका छोराछोरीमध्ये एसएलसीमा उत्कृष्ट अङ्क ल्याउने निशा बस्नेत र विशाल न्यापुरालाई सम्मान गरिएको थियो। यसरी महासंघको उद्घाटन सत्र सकिएको थियो भने बन्द सत्रबाट अध्यक्ष कैलाश खड्काले प्रस्तुत गरेको नीति तथा कार्यक्रम, महासचिव जीवन कुमार केसीद्वारा प्रस्तुत कार्य प्रगति विवरण र कोषाध्यक्ष मुकुन्द भट्टराईद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन पारित गरिएको थियो। नेपाल वैदेशिक रोजगार व्यवसायी लोकतान्त्रिक फोरमका अध्यक्ष प्रज्ञान न्यौपानेले वैदेशिक रोजगार व्यवसायी सङ्घ र सरकारबीच भएको सम्झौता सरकारले नै उल्लङ्घन गर्न लागेको बताइरहेका छन्। सम्झौता भएको झन्डै झन्डै 2 महिना पुग्न लाग्दा कार्यान्वयनमा निकै कमी कमजोरीहरू आएको सरकारी पक्ष, अझ भनौँ सरकारी पक्ष कार्यान्वयनमा निकै लाचार हुँदै गइरहेको प्रज्ञान न्यौपानेको भनाइ छ। एक सामग्री यसैसँग सम्बन्धित रहेको छ। वैदेशिक रोजगार व्यवसायी लोकतान्त्रिक फोरमका अध्यक्ष प्रज्ञान न्यौपानेले फ्री भिजा फ्री टिकट लागू गर्न व्यवसायी र सरकारबीच भएको सहमति सरकारी पक्षले कार्यान्वयन नगरेको बताएका छन्।
र 31 बुँदेमा फ्री भिसा फ्री टिकट लगायत जतिहरू मागहरू थिए त्यो कुनै पनि कार्यान्वयन भएको जस्तो मलाई लागेको छैन। किन छैन भने पहिलो कुरो 3 महिनाको एउटा म्याद राखेर मन्त्रीज्यूले कार्यदल गठन गरेर कार्यदलमा वैदेशिक रोजगार व्यवसायी सङ्घबाट 5 जना र सरकारी प्रतिनिधि 7 जना भन्ने जुन टिम थियो त्योलाई पुरै बायस गरेर पत्रै दिनुभएको रहन्छ होइन। उसलाई कार्यदललाई पत्रै पनि नदिया हुनाले वैदेशिक रोजगार सङ्घ गएन र वैदेशिक रोजगार सङ्घ नगए चाहिँ हामी लोकतान्त्रिक फोरम प्रगतिशील मञ्च पनि हामी गएनौँ।
उनले श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरुङले पपुलारिटीको लागि मात्र फ्री भिजा फ्री टिकट लागू गर्न खोजेको समेत बताए।
जाने कामदार व्यवसायी सबैलाई, देशलाई सबैलाई राम्रो हुन्थ्यो। मन्त्रीज्यू पनि हतार हतारमा निर्णय गरिदिनु, मन्त्रीले पनि यसो सोच्नुभयो होला फ्री भिसा फ्री टिकट लागू गरिदिन्छु र 2-3 महिनापछि सरकार चेन्ज हुने हो, म पनि जान्छु, म हिरो बन्दिनँ हो भन्ने कुरा सोच्नु भएको छ। मलाई पक्कै पनि त्यस्तो लागेको छ। मलाई मन्त्रीले एकदमै यसलाई भित्री रूपमा बुझेर एकदमै राम्रो हुन्छ, कामदारको हकहितमा, व्यवसायको हकहितमा हुन्छ भन्ने मैले त्यसरी बुझे जस्तो पनि मलाई लागेको छैन। फ्री भिसा फ्री टिकट भनिदिन्छु होइन, गए जान्छन् व्यवसाय कामदार, नगए जाँदैनन्, पहिलाभन्दा कम जालान् तर कममा जाने भयो भन्ने कुरा छ। कममा कसरी गएको छन् त? फ्री भिसा फ्री लागू भएर कहीँ अनुगमन गरेको छ सरकारले? दसैँ हजारमा गएको छन् भन्ने के ग्यारेन्टी छ? त्यो पनि मैले त खासै देखेको छैन होइन। को व्यवसायले पठाएको छ? सकेकै छैन, व्यवसायले पूर्व स्वीकृति रोकेको स्थिति छ।
फोरम अध्यक्ष प्रज्ञान न्यौपानेले बिना गृहकार्य लागू गर्न खोजिएको फ्री भिजा फ्री टिकटको कार्यले अन्ततः नेपाली कामदारलाई नै असर पर्ने बताए।
हाम्रो एउटै मान्यता के भने सरकारले एमओयु गरोस्, दुई देशको श्रम सम्झौता गरोस्, कामदारको फ्री भिसा फ्री टिकटसँग मात्रै सवालको कुरा छैन। हामी कामदारको विषयमा होस्टेलदेखि लिएर इन्सुरेन्सदेखि लिएर त्यो देशको मेडिकलदेखि लिएर त्यसमा बढी फोकस गरोस् सरकारले। ऊ गएको 2 वर्ष 3 वर्ष 5 वर्ष 10 वर्ष कति पटक वर्षमा बस्न सक्छ, त्यो बस्दासम्म त्यसको सुरक्षित ग्यारेन्टी हुनुपर्छ भन्ने हाम्रो माग हो। अहिले जाने बेलामै 10,000 15,000 रुपियाँ लिएर गएर उसले उहाँ दुःख पाउँछ भन्ने कुरामा म के अरे बदुवा मजदुर हुन्छ कि भन्ने कुरामा हामी पनि सचेत छौँ नि त। आखिर पैसै दिएर त्यो देशले पैसा लिन्छ कि लिन्न भन्दा पनि त्यो देशमा जाने कामदारले आखिर 10,000 रुपियाँ आज न्यूनतम शुल्क सरकारले तोकेको छ, त्यो देशले फेरि भिसा फेरि टिकट दिन्छ कि दिन्न, त्यो त्यहाँका इम्प्लोयरहरूले त्यो लग्न सक्ने स्थिति छ कि छैन।
एक प्रसङ्गमा बोल्दै अध्यक्ष न्यौपानेले वैदेशिक रोजगार विभागले यति बेला व्यवसायी संस्थालाई गरिरहेको अनुगमन विभागको दायराभन्दा बाहिर रहेर गरिएको समेत जानकारी दिए।
वैदेशिक रोजगार विभागको अधिकार कतिसम्म हो त्यतिसम्म हेर्न पाउनुपर्छ। वैदेशिक रोजगार विभागले एउटा देश भने अर्को देशमा मान्छे पठाएको छ कि, लेबर भने मान्छेलाई मेसनमा पठाएको छ कि, मेसन भनेको मान्छेलाई लेबरमा पठाएको छ कि, ड्राइभर भनेर लेबरमा पठाएको छ कि, त्यो हो अनुगमन गर्ने भने। वैदेशिक रोजगार विभागले राजस्वदेखि लिएर सम्पत्ति शुद्धिकरणदेखि लिएर सबै चिज कुराहरू उसले हेर्ने अधिकार छैन, त्यसलाई हेर्ने पार्ट छुट्टै छ। अहिले वैदेशिक रोजगार व्यवसायलाई दुःख दिने जुन मैले सुनेको छु अनुगमनको नाममा, हैन, कति मान्छे उडाइस्, कति मुनाफा गरिस्, कति विदेशमा पैसा पठाइस्, कति तैँले पैसा कमाइस् भन्ने कुरा उसको भित्रको कुरा होइन। यो व्यवसायलाई पुरै दुःख दिने नियतले गरिएको कुरा छ।
यति बेला वैदेशिक रोजगार व्यवसायी सङ्घले 2 महिने कार्यकाल पुरा गरिसकेको छ। यो 2 महिनाबीच सङ्घले गरेको कार्य व्यवसायीहरूको हितकै लागि रहेको हुँदा अनावश्यक टीका टिप्पणी गर्नु गलत हुने उनले बताए।
नयाँ कार्यसमिति आउँदा आउँदै फ्री भिसा फ्री टिकट लगाइसकेको स्थिति थियो। कार्यसमितिको चुनाव हुँदै गर्दाखेरि तपाईँको बायोमेट्रिक लागू लगभग भइसकेको स्थिति थियो। त्यस कारणले गर्दाखेरि यो कार्यसमिति आइसकेपछि यो कार्यसमितिले बोझ बढी लिएको मैले महसुस गरेको छु। अख्तियारबाट चाहिने तपाईँको चाहिने 47 19 जनाको अदालतको केस, कोही विभागमा पठाएको केसहरूदेखि लिएर काम रोकेको केसदेखि लिएर सबै कुरा आएको छ। अब कमी कमजोरी कार्यसमितिका पनि हुन सक्छन् र मैले अझै 2 महिनामा यिनको फाइन्ड आउट मैले कार्यसमिति गर्न खोजेको होइन। मैले अहिले अझै मौका दिनुपर्छ र उनीहरूलाई सहयोग गरेर जानुपर्छ हामी नेतृत्वमा बस्ने मान्छेहरूले भन्ने मेरो सोचाइ हो।
उनले वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित गर्न छुट्टै आयोगको गठन गर्नुपर्नेमा जोड दिँदै सो आयोगले वैदेशिक रोजगारीको वास्तविकता पत्ता लगाउने समेत बताए।
यो वैदेशिक रोजगार हेर्ने एउटा तुरुन्त एकदम यसलाई बुझ्ने, सूक्ष्म रूपमा बुझ्न सक्ने मान्छेहरूको एउटा सानो सानो आयोग, एउटा आयोग बनाएर यसलाई सुदृढीकरण गरेर जान कसरी सकिन्छ, यसलाई फेरि भिसा फेरि टिकट लागू गर्न कसरी सकिन्छ, कुन देशमा फेरि भिसा फेरि टिकट सम्भव छ, कुन देशमा छैन, टिकट मात्रै सम्भव छ कि भिसा मात्रै सम्भव छ कि अथवा अरू देशहरू कसरी खोल्ने, मान्छेहरू कुन कुन क्राइटेरिया भएका मान्छेहरूलाई वैदेशिकमा पठाउने एउटा आयोग नबनाएर यो वास्तवमा व्यवस्थित हुन्छ जस्तो मलाई लागेको छैन।
यति बेला फ्री भिजा फ्री टिकटमै नेपाली कामदारलाई वैदेशिक रोजगारीमा पठाउनुपर्छ भनेर सरकारी पक्ष भनिरहेको छ भने व्यवसायीहरू कार्यान्वयन गर्न जटिलता थपिएको बताइरहेका छन्। यस्तो अवस्थामा वैदेशिक रोजगार व्यवसायी लोकतान्त्रिक फोरमका अध्यक्ष प्रज्ञान न्यौपाने भने व्यवसायीहरूलाई फ्री भिजा फ्री टिकटमै माग ल्याउन र माग नआए नेपाली कामदार नपठाउन सुझाइरहेका छन्।
फ्री भिसा फ्री टिकटको नाममा हामीले अझै पनि सक्छौँ भने कामै नगरौँ, फ्री भिसा फ्री टिकट पाइन्छ भने गरौँ, फ्री भिसा फ्री टिकट नगरौँ, होइन। सरकारको उद्देश्य पनि हुनसक्छ फ्री भिसा फ्री टिकट पनि काम व्यवसायले ल्याइहाल्छन्, 2-4 हजार बढी उठाउँछन्, मान्छेहरू पठाइहाल्छन् भन्ने हामी गर्दै नगरौँ, होइन। फ्री भिसा फ्री टिकट पाउँछ भने गरौँ, गरेर छैन पाइन्न भनेपछि हामी सरकारलाई ढोका ढकढकाउनु पर्छ, होइन। हाम्रा राज्यका हाम्रा नेताहरूलाई ढोका ढकढकाउनु पर्छ, यो देशले दिएन, यो देशले दिएन, होइन। हामीले लुकेर फेरि त्यही चोरकै बाटोबाट हामीले काम गऱ्यौँ भने हामी जुन स्थिति 42 सालदेखिको स्थिति अहिलेसम्म छ, 72 साल आउँदासम्म अरू 20 वर्ष नै हाम्रो वैदेशिक स्थिति यही हुन्छ। बरु काम नगरौँ, ठप्प गरौँ। फ्री भिसा फ्री टिकट आउँछ, जेन्युन काम हो भने गर्नुहोस्, तर अहिले पनि झुक्काएर ठगेर छलेर हामी अब काम नगरौँ।
उनले विदेश जाने युवा कामदारलाई पनि तोकिएको शुल्कभन्दा बढी नतिर्न समेत आह्वान गरेका छन्।
जाने कामदारलाई पनि तपाईँहरू बढी पैसा तिरेर नजानुहोस्, होइन। सरकारले घोषणा गरिसकेको छ, सक्नुहुन्छ त्यही पैसा दिएर जानुहोस्, सक्नुहुन्न भने विदेश नजानुहोस्।
एजेन्ट एसोसिएसनले यसपटक राजधानीमा एक कार्यक्रमको आयोजना गरी चौथो वार्षिक उत्सव मनाएको छ। एजेन्ट एसोसिएसनले चौथो वार्षिक उत्सव मनाउँदा के के कार्य गर्यो, एक सामग्री यसैसँग सम्बन्धित रहेको छ। वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनले शनिबार राजधानीमा आफ्नो चौथो स्थापना दिवसको अवसर पारेर एक कार्यक्रम सम्पन्न गरेको छ। सो कार्यक्रममा बोल्दै एसोसिएसनका कानुनी सल्लाहकार पूर्ण राजवंशीले फ्री भिजा फ्री टिकटको प्रावधानले एजेन्टहरू हतोत्साही हुनु नपर्ने बताएका छन्। कार्यक्रममा बोल्दै एसोसिएसनका उपाध्यक्ष इन्द्र सावा लिम्बूले 7 जनाबाट सुरु गरिएको एसोसिएसन 4 वर्षको अवधिमा हजारौंको संख्यामा पुगेको बताएका छन्। उनले राज्यले एजेन्टहरूलाई सधैँ हेयको दृष्टिकोणबाट हेरिरहेको समेत बताए। सोही कार्यक्रममा बोल्दै वैदेशिक रोजगार प्रतिनिधि एजेन्ट एसोसिएसनका अध्यक्ष खड्कबहादुर श्रेष्ठले आफूले राज्यसँग कानुन सम्मत रूपमै एजेन्टहरूका हकहित स्थापना गर्नतर्फ लागेको बताउँदै यदि राज्यले कानुन सम्मत रूपमा आफ्ना मागहरू सम्बोधन नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्।
सेवा शुल्क सरकार हामी आधिकारिक एजेन्टको लागि कि त एजेन्ट किन नियुक्ति गरिस्, कानुनमा किन व्यवस्था गरिस्, कानुनमा व्यवस्था गरिसकेपछि आधिकारिक एजेन्टलाई नियुक्ति गर्यो, नियुक्ति गरिसकेपछि उनीहरूको रोजीरोटी चाहिँ के अरे को ग्यारेन्टी गर्नुपर्छ राज्यले।
सो कार्यक्रमलाई शेषकान्त शर्मा पौड्यालले सञ्चालन गरेका थिए। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले राज्य स्तरबाटै वैदेशिक रोजगारीको क्षेत्रमा कार्यरत एजेन्टहरूलाई व्यवस्थित गरिनुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा एसोसिएसनमा आबद्ध सदस्यहरूले कबुलियत फारम भरी दर्ता गराउने 10 जना सदस्यहरूलाई आउँदो साधारण सभाबाट सम्मान गरिने जानकारी गराइएको छ। त्यसैगरी सोही कार्यक्रममा एसोसिएसनमा आबद्ध रहेका सदस्यहरूका छोराछोरी मध्ये एसएलसीमा उत्कृष्ट अङ्क ल्याउने छात्रलाई आगामी साधारण सभाबाट सम्मान गरिने समेत बताइएको थियो। एसोसिएसनले विगतका वर्षहरूमा पनि एसोसिएसनमा आबद्ध रहेका सदस्यहरूबाट विदेश गई राम्रो तलब सुविधा नपाई स्वदेश फर्कने व्यक्तिलाई राहत रकम वितरण गर्ने गर्दथ्यो। त्यसै कुराको निरन्तरता दिँदै यस पटक पनि 2 जना युवालाई 15-15 हजार रुपियाँ राहत रकम वितरण गरेको छ। ती युवाले विदेशमा गई राम्रो तलब र सुविधा नपाई स्वदेश फर्केका थिए। वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित, मर्यादित र भरपर्दो बनाउन स्थापना कालदेखि नै एसोसिएसनले विभिन्न रचनात्मक क्रियाकलाप गर्दै आइरहेको छ। त्यति मात्र नभई देशका विभिन्न स्थानमा छरिएर रहेका एजेन्टहरूलाई एउटै छातामा गोलबद्ध गर्दै राज्यबाट प्राप्त अधिकारलाई उपयोग गर्दै आइरहेको छ। एजेन्ट एसोसिएसनले स्थापना कालदेखि नै एजेन्टका हकहितको लागि लड्दै समेत आइरहेको छ। कार्यक्रम युवा र रोजगारको साथमा हुनुहुन्छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। हाम्रो कार्यक्रमको ठेगाना यस प्रकार रहेको छ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम युवा र रोजगारमा छुट्याइएका सामग्रीहरू यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाको अपेक्षा गर्दै आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण युनिटसहित म प्रस्तोता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका बाँकी पलहरू शुभ शुभ बितुन्। हवस् त, नमस्ते। यस कार्यक्रमका साथमा SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu. Vision and Value Overseas Private Limited, Samakhusi Town Planning, Kathmandu.
Lucky HR Solution प्राली, जावलाखेल, ललितपुर।
क्यापिटल रिक्रुटमेन्ट सर्भिस प्राली, वसुन्धरा, काठमाडौँ।
सगुन ओभरसिज सर्भिसेस प्राली।
मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। कोशी इन्टरनेसनल सर्भिसेस प्राली, विशालनगर, काठमाडौँ।
ओसो रिक्रुटिङ एजेन्सी प्राली, पुरानो बानेश्वर, काठमाडौँ।